देशको दशौं नमुना सहरको रूपमा विकसित नहुँदै बैतडीको पाटन नगरपालिका फोहोर व्यवस्थापन अभावमा दिन प्रतिदिन दुर्गन्धित बन्दै गएको छ। निर्वाचनको समयमा जनप्रतिनिधिहरूले सो नगरलाई सफा हराभरा सुन्दर नगरी बनाउने आश्वासन दिए पनि त्यो विषय पर्चा पम्पलेटमै सीमित बन्न पुग्यो। बैतडीबाट सहकर्मी मोहन चन्दको रिपोर्ट।
देशको दशौं नमुना सहरभित्र पर्न सफल बैतडीको पाटन नगरपालिका सहरको रूपमा विकसित नहुँदै दुर्गन्धित बन्दै गएको छ। दिन प्रतिदिन दुर्गन्धित बन्दै गएको सो नगरपालिकामा फोहोर मैला अव्यवस्थित भई जनताको जीवन थप कष्टकरमय बन्न पुगेको हो। होटल, पसल र घरबाट निस्कने फोहोर फाल्नका लागि बजार क्षेत्रमा निश्चित ठाउँ तथा डस्टबिन नहुँदा फोहोर सडक छेउमै यत्रतत्र देख्न सकिन्छ। बजारमा रहेका छाडा पशु चौपायाका कारण समेत फोहोर व्यवस्थापनमा झन समस्या बल्झिएको स्थानीयहरूको गुनासो छ।
नेपाल सरकारबाट यसलाई दशौं नमुना सहरको रूपमा लिएको छ, तापनि यो बैतडी जिल्लाको पाटन सुन्दर उपत्यकालाई हामीले यहाँ फोहोर व्यवस्थापन गर्न सकेका छैन। यहाँ फोहोर व्यवस्थापन त गरेको छ, तर हप्ताको एकचोटि गरिन्छ। यसलाई दैनिक रूपमा फोहोर व्यवस्थापन गरिदिनु यहाँको जनप्रतिनिधि, व्यापारी, बुद्धिजीवी, समाजसेवी सबैलाई यो जनताहरूको यहाँहरूलाई अवश्य गरेको छ जनताहरूले।
हाल पाटन नगरपालिकाले बजारबाट उठाएको फोहोर उचित व्यवस्थापन बिना नै पाटन मेलौली सडक खण्ड स्थित गाङ्गल खोलामा फाल्ने गरेको छ। फोहोर मैला पारिवारिक तथा आर्थिक क्रियाकलापको उपज हो, जसलाई व्यवस्थापन गर्न नसके बढ्दो सहरीकरणसँगै विकसित हुन लागेको नमुना सहर क्रूप बन्ने निश्चित छ। तर डम्पिङ साइट बनाउनको लागि आफूहरू प्रयासरत रहेको भए पनि सडक पूर्वाधार लगायत अन्य केही प्राविधिक कारणवश केही समस्या भइरहेको नगरपालिकाले स्वीकारेको छ।
डम्पिङ साइट हामीले जहाँ पहिला चाहिँ हामीले निर्धारित गरेका थियौँ नि, त्यो ठाउँमा चाहिँ रोडको एसेस नपुगेको हुनाले मात्रै हाम्रो चाहिँ अहिले अस्थायी रूपमा हामी त्यहाँ फालिराखेको अवस्था हो। अब रोड चाहिँ पुग्न ढिला हुने रहेछ भनेपछि हामीले नयाँ डम्पिङ साइट अर्को चाहिँ खोजेर भए पनि त्यसमा चाहिँ फोहोरको व्यवस्थापन गर्छौँ। र अब फोहोरको व्यवस्थापन गर्दाखेरि हामीले एउटा सोच बनाएको छौँ। यसपालिको उसमा चाहिँ हामीले त्यसमा बजेट पनि केही विनियोजन गरेर त्यसमा एक्स्ट्रा के गरिरहेको छौँ भनेपछि अब अलग अलग किसिमको सड्ने फोहोर एउटा चाहिँ नसड्ने फोहोर, एउटा चाहिँ के भन्छन् रिसाइक्लिङ हुने किसिमको फोहोर, यो तिनटै गर्ने। अब यसमा चाहिँ यो कुरो मैले पनि फिल गरेको कुरो।
स्थानीय तहमा जनप्रतिनिधि आएको एक वर्षभन्दा बढी समय बितिसक्दा समेत पाटन बजारको फोहोर व्यवस्थापन नहुँदा जनप्रतिनिधिहरूको कार्यशैलीप्रति जनगुनासो बढ्न सुरु भएको छ। सर्वसाधारणको जनस्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी छिटोभन्दा छिटो फोहोर मैला व्यवस्थापनको उचित स्थायी व्यवस्था हुनुपर्ने समयको माग हो। नगरपालिकामा फोहोर मैला व्यवस्थापन सम्बन्धी विस्तृत रूपमा अध्ययन समेत हुनु आवश्यक छ।